ल है ल साथीहरू, के गर्नु र, कृषक भइसकेपछि गाह्रो छ हौ, गाह्रो छ। यहाँ हेर्नुहोस् त, हाम्रो बंगुरले के निकाल्यो यस्तो, हेर्नुहोस् त, यी यस्तो निकालिराखेको रहेछ। यो 97 दिन मात्रै भएको छ साथीहरू ब्याउनलाई। पेट पनि सानो न सानो छ होइन, यहाँ हेर्नुहोस् त यस्तो छ, पेट पनि सानो न सानो। अनि त्यही माथि आज राति यस्तो निकालेछ, अनि प्लस त्यति खान पनि मन गरेको छैन, यस्तो निकालेछ। अनि अब मैले चाहिँ उहाँ कोरियामा काम गर्दाखेरि चाहिँ यस्तो निकालेको चाहिँ मैले देखेको थिइनँ। मतलब बच्चा जन्मिने डेटभन्दा अगाडि नै तिनीहरू ब्याउने छ भने चाहिँ त्यस्तो निकाल्थ्यो होइन। अनि त्यस्तो निकालेछ आज राति कतिखेर, यो बिहानखेरि निकालेको यो एउटा चाहिँ, अनि यो चाहिँ अलिकति कतिखेर निकालेछ, बिहान आउँदाखेरि देखिरहेको थियो। अरू ब्लिडिङहरू चाहिँ केही पनि भएको छैन र अरू पनि निकालेको चाहिँ छैन। अनि के गर्नु साथीहरू, यत्रो यत्रो 3-3 महिना रुँगेर यसरी कस्तो एक्साइटेड भइन्छ नि त होइन। यसो अनुहार देखेर बोलौँ। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा स्वागत छ साथीहरू। देखाइसकेँ तपाईँहरूलाई कृषकको पीडा, यानि कि मेरो पीडा होइन। अनि त्यही त मैले तपाईँहरूलाई बारम्बार यो भाले लगाएकोदेखिकै भिडियोहरू चाहिँ बनाइ नै रहेको थिएँ। अब यो भाले लाग्यो, अब यति दिन भयो भन्दै भन्दै नभन्दै यो चाहिँ 97 डेजको भइसकेको थियो होइन, 90 डेज को भइसकेको थियो। प्लस मैले देखाइहालेँ आज चाहिँ यस्तो तन्तु निकालेछन्, यो के हो भनेर। अब नेपालमा धेरै वर्ष गरेको यो बंगुर पालन गरेर बच्चा उत्पादनको लागि उत्पादन गर्ने साथीहरूलाई चाहिँ थाहा होला होइन। अब नेपालको अनुभव त हाम्रो त फर्स्ट टाइम हो नि त यहाँ यसरी माउ पालेको, त्यही भएर मलाई चाहिँ एक्चुअल के हो भन्ने थाहा भएन। तर पनि यो चाहिँ कतिवटा बंगुरले चाहिँ अब यो ब्याउन भन्दाखेरि 1-2 हप्ता अगाडि यस्तो निकाल्न सक्छ। अब यो चाँडै 1-2 हप्तामै यो चाहिँ ब्याउँछ भन्ने सङ्केत पनि हो भन्ने खालको कुराहरू चाहिँ मैले पहिला पढेको थिएँ होइन। तर के हो यो एक्चुअल चाहिँ छैन, थाहा छैन साथीहरू। यति चाहिँ निकालिराखेको छ, मैले अहिले देखाइ नै रहेको छु। र अहिले चाहिँ म सुँगुर खोरमै छु। मैले सुँगुरको दानासाना लगाइदिने काम पनि सकेँ। प्लस आज चाहिँ यो सुँगुरले अलिकति चारो पनि भने जस्तो खाएन भन्दा पनि सधैँभन्दा एकदमै थोरै मात्रै खायो, थोरै मात्रै खायो। प्लस अब अहिलेको सिचुएसन चाहिँ यसको यस्तो छ, अहिले चाहिँ खासै त्यस्तो केही गरेको छैन। प्लस यसको यहाँ पनि त्यस्तो साह्रो केही त्यस्तो डिफ्रेन्टहरू चाहिँ देखेको छैन होइन। अब भरेसम्म चेक गर्नु पऱ्यो कस्तो हुन्छ, अब हेरौँ। यसले चाहिँ बा अग्रिम बच्चा ब्याउन आँटेको हो कि, अब जस्तो कि यो त भर्खर 97 दिनको मात्रै भएको छ नि त। अब यसले भरे भोलि नै जन्मायो भने पनि अथवा 105 दिनदेखि 106-7 दिनसम्मकै ब्यायो भने पनि बाँच्ने सम्भावना कमै हुन्छ बच्चाहरूको, किनभने तिनीहरूको अङ्ग प्रत्यङ्गहरू पूर्ण रूपमा विकसित भइसकेको हुँदैन नि त साथीहरू। ल है ल फेरि निकाल्छ है क्या, पल्टिँदैछ। अनि त्यस्तो हुन्छ। अनि के गर्नु साथीहरू, यस्तै हुँदो रहेछ। म कति धेरै एक्साइटेड थिएँ नि त, अब फर्स्ट टाइम माउ पालेको, कतिवटा बच्चा जन्मिन्छ होला, कस्तो जन्मिन्छ होला है, अनि ठ्याक्क डेटमा जन्मिन्छ कि 1-2 दिन अगाडि अथवा 1-2 दिन पछाडि जन्मिन्छ कि, राति जन्मिन्छ कि बिहान जन्मिन्छ कि दिउँसो जन्मिन्छ कि होइन भन्ने खालको, कालो कालो खालको जन्मिन्छ कि सेतो खालको जन्मिन्छ कि होइन, टाटेपाटे जन्मिन्छ कि यो माउ जस्तै जन्मिन्छ कि भन्ने एक प्रकारको एक्साइटमेन्ट चाहिँ एकदमै बढी भइ नै राखेको थियो। अनि अझै पनि छ, तर आज चाहिँ यो देखेर चाहिँ अलिकति निराश निराश नै भइरहेको छु म। निराश त लागिहाल्छ नि होइन, त्यत्रो 3-3 महिनासम्म वेट गरिराखेको, एक्साइटेड भइराखेको मनहरू यस्तो देख्दा त भइ नै हाल्छ अभियसली। अनि अहिले चाहिँ अर्पणको बाबा पनि पैसा कमाउनलाई गइसक्नु भएको छ ल्याम्बोर्गिनी निकालेर, उहाँलाई त यो कुरा थाहा पनि छैन। अनि अब अहिलेसम्म भन्छु। अनि यस्तो भइरहेछ है साथीहरू, हाम्रो चाहिँ पशुपालनमा अब कति धेरै अनुभवी साथीहरू हुनुहुन्छ, के होला यो भनेर बताइदिनु होला। आजको सायद यो खिचेको भिडियो भोलि मात्रै अपलोड हुन्छ होला, भोलिसम्ममा त फेरि यो अलिकति क्लियर पनि भइसकेको हुन्छ होला। मतलब अब यो साँच्चैकै अब यसलाई अग्रिम डेट नपुगी बच्चा जन्मिने हो कि अथवा त्यो यिनीहरूको जन्मिनको लागि यो चाहिँ सुरुवातको लक्षणहरू हो, 1-2 हप्ता बाँकी छ भन्ने खालको मात्रै सङ्केत हो कि अब भरे भोलिमा त थाहा भइ नै हाल्छ साथीहरू। के गर्नु, आफ्नो त यस्तो भयो साथीहरू बंगुर पालन। अनि अब अनि नयाँ कोही साथीहरू हुनुहुन्छ भने welcome to our channel. आज मात्र भिजिट गर्ने सबैजनालाई स्वागत छ। अनि सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। अनि यस्तो यस्तै भिडियोहरू हुनेछ हाम्रो आउँदो समयमा, निकट भविष्यमा केही समय पश्चात नै योजना चाहिँ बनाइरहेको छु। अब बाहिर गएर फिल्डको भिडियोहरू पनि बनाउने, पहिला जस्तै। पहिला पहिला म फिल्डमा गएर चाहिँ बङ्गुर पालन, कुखुरा पालन, विभिन्न बाख्रा पालनहरू, गाई पालनहरू सम्बन्धी विभिन्न भिडियोहरू मैले लगाउने गर्थेँ नि त। अहिले चाहिँ बिचमा त्यस्तै ग्याप भइरहेको छ। अब सायद त्यस्तो पनि म भिडियो बनाउँछु होला। अहिले चाहिँ आफ्नै पशुपालन, आफ्नै बङ्गुर पालनहरूको प्राय भिडियोहरू बनाउँछु म। अनि मन पराइदिइराख्नु भएको छ, thank you so much everyone. अनि यो हेर्नुहोस् त साथीहरू, यत्रो यत्रो भयो 5 महिनाको बङ्गुरहरू। कतिजनाले चाहिँ 5 महिनाको बङ्गुरहरू त कति सानो सानो भन्नुहुन्छ, कतिले चाहिँ फेरि 5 महिनाको सुँगुरहरू नेपालको कन्टेस्टमा अलिकति ठुलै रहेछ भन्नुहुन्छ कतिजनाले चाहिँ भिडियो हेरेर होइन। तर भिडियोमा चाहिँ एक्चुअल साइजहरू चाहिँ अलिकति चाहिँ आउँदैन रहेछ है साथीहरू। यो चाहिँ मैले यसो अनुभव गरेको। कुनै चाहिँ अब अलिकति जुम जुम गरेर खिच्यो भने अलिकति ठुलो पनि देखिने हुँदो रहेछ, अनि कसो कसो गरेर खिच्दाखेरि अलिक सानो पनि देखिने हुँदो रहेछ। त्यही भएर एक्चुअल चाहिँ देखिँदैन रहेछ यिनीहरूको के अरे साइजहरू चाहिँ। तर पनि मेरो अनुभवमा, मैले अहिलेसम्म नेपालमा बङ्गुर पालन गरेको अनुभवमा चाहिँ यतिको चाहिँ राम्रो नै सप्रेको छ यो पालिको चाहिँ। योभन्दा पहिला पहिलाको भन्दा चाहिँ यो पालि चाहिँ अब सप्रेकै छ, यसो हेर्दाखेरि चिल्लै छ होइन त साथीहरू, कि कसो हो बताइदिनु पर्यो है साथीहरू। यस्तो यस्तै छ। कति है यो कृषकहरूलाई पनि यस्तै यस्तै कुराहरूले पिरोल्छ। अब कति के के गरौँला भनेर होइन, कस्तो कस्तो सपना देखेर अब कति मेहनत गरिराखेको भइन्छ दिनरात झरी पानी केही नभनी होइन। अब यो झन् साह्रो पशुपालनमा त घाम पानी झरी केही नभनी नै काम गर्नुपर्ने हुन्छ नि त फोहोरमा होइन। अनि अब यस्तोमा काम गर्नु परिराखेको हुन्छ। तर अब बिचमै त्यस्तो विभिन्न समस्याहरू आउँदा चाहिँ अलिकति हतोत्साहित भइन्छ, निराश भइन्छ। अब यसबाट नहुने रहेछ, अब जाम होला, अब नगरौँ होला, अर्कै सुरु गरौँ होला, विदेशै जाउँ होला भन्ने खालको मनसाय चाहिँ अभियसली नै आउँछ। तर पनि के गर्नु, कन्टिन्यू गर्नुपर्छ। जो चाहिँ कन्टिन्यू निरन्तर गरिरहन्छ उसले चाहिँ सफलता पाउने हो। बिचमै अत्तालेर होइन, अब हतोत्साहित भएर निस्केपछि चाहिँ त्यो ठाउँदेखि अब निस्कि नै हालिन्छ। अब फेरि जिरोदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। हुन चाहिँ अब यो पशुपालनमा गाह्रो चाहिँ गाह्रो गाह्रो नै छ, गर्न सक्यो भने हुन्छ, तर पनि अलिकति रिस्कहरू बढी प्लस अलिकति लगानी पनि बढी बढी नै गर्नुपर्ने जस्तो मेरो अनुभवमा चाहिँ लाग्छ, किनभने होइन। अनि यस्तो यस्तै छ साथीहरू। यसले केही त नि गरेको छैन नि, रियाक्सन छैन रहेछ अहिलेसम्म त, सुतिरहेको छ। अनि त्यस्तो त्यस्तै छ कुराहरू साथीहरू पशुपालनमा। अनि यिनीहरू त अझै खाएको खाएकै छ त हौ, च्याप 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 च्यापको आवाज आइरहेछ त, चाटी चाटी खाँदैछ क्या र। मेरो काम आज पनि थुप्रै छ, अनि लेखपढ पनि पढलेख पनि गर्नुपर्ने छ काम त। अब यहाँ सुँगुर हेर्दै ठिक्क भए, खाना पनि खाएको छुइनँ। यस्तो यस्तै छ ड्युरोक प्रजातिको। अनि अब यहीँ बसेर त भएन होला, अब लाग्नु पर्ला जस्तो छ उता साथीहरू। यो अब एकछिनमा के कस्तो हुन्छ, म फेरि एकछिनमा खिच्न आउँछु। त्यस्तो केही रियाक्सन यसले केही निकाल्यो भने त्यस्तो यहाँ गएर चेक पनि गर्नु पऱ्यो, त्यसको थुनमा पनि यसो निचार्नु पर्ने हुन्छ क्या साथीहरू यसको। आइया, यिनीहरूको यो साँच्चीकै जन्मिनेवाला भयो भने यस्तो क्या दुध यस्तो निचोर्दा दुध पनि आउने हुन्छ क्या। अब इनकेस यसले अग्रिम नै ला है डेटभन्दा अगाडि नै निकाल्ने हो कि त्यसका बाजेले निकाल्छ कि क्या हो। तेरिका लौ, यसको त अलिअलि दुध पो आउँदैछ साथीहरू जस्तो लाग्यो त। लु खत्तम भयो खत्तम। यी हेर्नुहोस् त अलिअलि पिचिक्क आयो त। तर हुनु त यति त झरझर आउँछ नि पछि त, यसको खास डेट हुँदा त यसरी निचोरेपछि सल्ती दुध आउँछ क्या ब्याउने बेला चाहिँ। यो त छ्या ल है गोबारै रहेछ, तर अलिअलि पानी जस्तो चाहिँ आयो, तर यति त होइन होला। अब के गर्नु, डेटभन्दा अगाडि नै ब्याउने, ल है यहीँ पुछिदिन्छु। डेटभन्दा अगाडि नै ब्याउने भयो भने त के गर्नु, यसले भाका टिप्ला जस्तो छैन साथीहरू। हेर्नु न पेट पनि कति सानो छ त, लुचुक्कै न लुचुक्कै छ। कमसेकम यत्रो दिनमा त अलिक ठुलो हुनुपर्ने हो होइन। फर्स्ट टाइम हेर्नुहोस् त, फर्स्ट टाइम माउ बनाएको कति सुबानी छ यो सुँगुर, कति सुबानी, कति ज्ञानी छ। तर यस्तो भयो। अब यो लगभग एक वर्षको हुन भइसक्यो, एक वर्षको त एक वर्षको भयो यो यसको डेट चाहिँ। ल है ल साथीहरू, हाम्रो कान्छीले ऊ होला होला जस्तो छैन है साथीहरू। ल तरिका है ल साथीहरू, हाम्रो कान्छीले ऊ होला होला जस्तो छैन। पैसाको बोटमा यसपालि पैसा नफल्ला जस्तो भयो है। तरिका पैसाको बोटले यसपालि पैसा फल नफलाउला जस्तो भयो। त्यही पनि अब let's hope होइन, आशा त मार्नु भएन। हामीले सधैँ आशा चाहिँ आशावादी नै हुनुपर्छ। अब हेरौँ कस्तो हुन्छ, ठिकै छ। यो पटक बिहान भने पनि के भयो त होइन, छँदैछ माउ। अनि नेक्स्ट टाइम त ब्याइहाल्छ अबको 3 महिनामा, फेरि पनि 3 महिना होइन, 3-4 महिनामा भनौँ न, 4-5 महिनामा बिहाउला फेरि पनि। एकचोटि यस्तो भयो भन्दैमा हरेस खायो भने त होइन, हामी जस्तो मान्छेले हरेस खायो भने त नि बिचरा अन्य भर्खर भर्खर सुरु गर्नेहरू, मतलब यसैमा नै भविष्य देख्नेहरूलाई त झन् गाह्रै हुन्छ नि। अब हाम्रो चाहिँ अहिलेसम्म चाहिँ यो पार्ट टाइम जस्तो मात्रै गरिरहेका छौँ। हामीले दीर्घकालीन योजना खासै बनाएको छैनौँ साथीहरू। दीर्घकालीन योजना नै गरेर चाहिँ पशुपालन गरेको छैनौँ। अनि खै के हुन्छ अहिलेसम्म चाहिँ अब त्यस्तो दीर्घकालीन योजना छैन। बंगुर पालन नै गर्ने अथवा ठुलो ठुलो फार्म गर्ने भन्ने चाहिँ अहिलेसम्म चाहिँ हामीले सोचेको छैन, योजना बनाएको छैन, के हुन्छ होइन। अब यो चाहिँ हाम्रो घरकै करेसा बारीमा भएकोले गर्दाखेरि यो लङ पिरियडसम्म चाहिँ, लङ ड्युरेसनसम्म चाहिँ अब पक्कै पनि यहाँ गर्न मिल्दैन। किनभने अब पछि पछि त यता छिमेकीहरूको घरहरू बन्न थाल्छ होइन, अनि उहाँहरूलाई पनि गनाउँछ, आफूलाई पनि अलिकति गनाउँछ, अलिक दुर्गन्ध पनि हुन्छ। अहिले त अब त्यस्तो साह्रो छैन र त्यति साह्रो अब हामीले अलिकति सानो खोर पुरानो शैलीकै भए पनि अलिकति दुर्गन्धहरू चाहिँ नहुने तरिकाले नै म्यानेज गरिराखेको छौँ नि त। त्यही भएर आफूलाई पनि त्यति साह्रो दुर्गन्ध हुने ओर्ने छैन। पानी यसको सेफ्टी ट्याङ्कहरू बनाएको छ, पानी पिसाबहरू जाने अनि गोबरहरू चाहिँ उठाएर हामी अर्कै ठाउँमा स्टोर गर्छौँ होइन। त्यस कारणले गर्दा आफूलाई पनि त्यति साह्रो दुर्गन्धहरू छैन र अरूलाई पनि डिस्टर्ब हुने खालको गरेको छैनौँ। तैपनि अब आफ्नै भुर्यानमा आफ्नै बारीमा भएकोले गर्दा दीर्घकालीन रूपमा अब हामीले यही फार्म नै गर्ने हो, यही पशुपालन नै गर्ने हो भन्ने खालको योजना चाहिँ छैन। अब हेर्दै जाउँ के के हुन्छ साथीहरू, कसो कसो हुन्छ, गर्दै चाहिँ जानुपर्ने हो। आफूले जतिन्जेल गरिन्छ मेहनतका साथ गर्ने हो, अनि पछि त्यसको रिजल्टहरू आउँदै जान्छ। र पनि अब त्यही हो, त्यो हाम्रो त्यस्तो खालको योजना भए पनि जतिजनाले चाहिँ अब सुरु गर्नुहुन्छ भने बंगुर पालन गर्नलाई अलिकति योजनाबद्ध रूपले नै गरेको चाहिँ राम्रो हुन्छ। अब 1-2 सालको लागि मात्रै गर्ने, 1-2 सालको लागि मात्रै यो पशुपालन गर्ने भनेर चाहिँ नगर्दा बेस्ट हुन्छ। कारण 1-2 सालमा हामीले यो खासै यसबाट हामीले धेरै नै बेनिफिट पाएको हुँदैन। घरकै यसो जुठो कुरोहरू खानको लागि भनेर आफ्नै घुरानमा एक दुईवटा पाल्न भनेको छुट्टै कुरा हो। दसैँमा काटी खान, फेस्टिभलमा काटी खान अथवा एक दुईवटा जुठो कुरो खाने भनेर पाल्ने भनेको छुट्टै कुरा हो। तर अलिकति बंगुर पालनमा नै अब केही गर्छु भनेर गर्ने खालको हुनुहुन्छ भने चाहिँ अलिकति विभिन्न योजनाहरू, दीर्घकालीन योजनाहरू अनि चुनौतीहरू, यसको राम्रो पक्ष नराम्रो पक्ष सबै केलाएर चाहिँ गर्नको लागि म चाहिँ अनुरोध गर्दछु। ल है ल, फेरि म पनि गफ छाटी पो हाल्छु त है साथीहरू। यस्तो यस्तै छ। लु अहिलेसम्म यसको स्थिति ठिकै छ, अहिले केही पनि गरेको छैन, यति निकालेको छैन। अब म लागे उतातिर लाग्छु, अब एकछिनमा हेर्न आउँछु। अब ल है साथीहरू, अनि नयाँ साथीहरूलाई अलिकति भनिदिउँ हामीले दीर्घकालीन योजना किन नगरी यसरी पाल्यौँ भन्दाखेरि चाहिँ अब हामीले विदेशमा बंगुर पालन नै गरेको थियौँ नि त। अनि उता कोरियामा बंगुर पालनमै काम गरेको नि त, के बोली पठाएको होइन, विदेशमा बंगुर पालन नै गरेको थियौँ भन्दो रहेछ। अनि थियौँ, अनि उता बंगुर पालनमै कामहरू गरेको एक्सपिरियन्सहरू पनि थियो। अनि उताबाट आएर चाहिँ के गर्ने त भनेर आफ्नै बारीमा टन्नै अलिकति टन्न भन्दा नि अलिअलि जग्गा भएकोले गर्दा चाहिँ हामीले यसरी कुखुराहरू सुँगुरहरू लगाएको साथीहरू। अनि यस्तो, अनि वाउ कस्तो कुल, कस्तो क्लियर देखेको नि हो, वाउ खै कस्तो क्लियर आकाश देखिरहेछ। आज बिहानै पानी परेर ब्याडमिन्टन खेल्नु जान रोकेर के गर्नु र साथीहरू, लुगा ब्याडमिन्टनको ड्रेस टक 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 लगाइसक्यौँ बुढाबुढीले। ए ऱ्याकेटको सबै झोलासोला रेडी गऱ्यौँ, पानी परेर आज चाहिँ है। अनि त्यही भएर खेल्न जान चाहिँ पाइएन। अनि अहिले चाहिँ यस्तो भएको छ मौसम, कस्तो राम्रो कुल देखेको क्या। अनि त्यस पछाडि कोरिया गएर आइयो, कोरिया गएर आएर घर बनाइसकेपछि चाहिँ यसरी खोरसोर बनाएर पालेको हो साथीहरू। अनि अब त्यस्तै हो, त्यस्तै हो अरू त। अनि यी यता पनि जग्गा खाली छ, यो चाहिँ सबै हाम्रो अब बाली नाली लाउनुको लागि हो, त्यत्तिकै छ। अब अरू चाहिँ त्यस्तै हो। यहाँ फुल प्लान्ट ग्रो गर्ने ठाउँ छ हाम्रो, तर त्यहाँ पनि खै खासै के देखाउनु होला, त्यस्तो खत्रै भए पो देखाउनु, देखाइरहेको कुराहरू हो। त्यही पनि नयाँहरू हुनुहुन्छ कति धेरै होइन, नयाँहरू आइराख्नु भएको हुन्छ क्या प्रत्येक पटक प्रत्येक भिडियोमा अब धेरै थोरै आइराख्नु भएको छ, नयाँ नयाँ साथीहरू जोडिराख्नु भएको हुन्छ नि त। त्यही भएर अलिअलि देखाइदिउँ। यसरी फुल प्लान्टहरू ग्रो पनि गर्छु म चाहिँ खाली भएको समयमा होइन। यता पछाडिबाट अब मैले अलिअलि देखाइदिएको, नजिकदेखि चाहिँ नदेखाउनु पऱ्यो। त्यस्तो राम्रो राम्रो दामी दामी फुल प्लान्टहरू चाहिँ छैन, त्यही पनि यस्तो जे जे छ छ आफैले यसो टाइम पास गरेको, टाइम पास चाहिँ गर्दै गर्दै पनि यसरी हामीले के अरे मल्टिप्लाईहरू त गर्न सक्दो रहेछौँ नि त फुल प्लान्टहरू पनि होइन। मैले यो अन्य विभिन्न कामहरू गर्दै गर्दै पनि कलेक्सन गरेको यति यति भइरहेको छ। यो ह्याङ्गिङ प्लान्टहरू अलिअलि यस्तो यस्तै छ। अनि उतापट्टि पनि छ, अलिकति नदेखाइदिनु पऱ्यो कि भन्दा भनेको फेरि देखाउनु परेको। अलिअलि यसरी हेरिदिनु नि त सर र यस्तो यस्तो छ, अरू खासै केही छैन। यो जिजी प्लान्टहरूलाई मैले यो गमलामा राखेको छु अहिले चाहिँ। ल है ल, यस्तो भइरहेको छ। अस्ति मैले यो सारेको थिएँ, तर जुन दिन सारेको त्यही दिन चाहिँ ठुलो घाम लागेर सबै त्यस्तो भयो, नत्र भने त्यो सर्लक्क जस्तो रोपेको त्यस्तै जाग्थ्यो क्या साथीहरू। योहरू चाहिँ यस्तो यस्तो कटिङहरू भइरहेको छ। तरिका मार्की नै लागेर स्याहा स्याहा भयो त। अरू त्यस्तै हो। अलिकति पर म देखाइदिन्छु मैले के गरेको छु भन्दाखेरि हिजोको दिनमा चाहिँ, हिजोको दिनमा मैले उतापट्टि यो हाम्रो उत्तर साइडको एरिया हो। अनि यताको फुल प्लान्टहरू सबै मैले अहिले हटाइदिइराखेको छु, कोही कोही बेला त खाली पनि होस् न भनेर होइन, अनि खाली पनि होस् न भनेर चाहिँ हटाइदिइराखेको क्या। यतातिरको पनि प्लान्टहरू चाहिँ अहिले चाहिँ यस्तो खाली खाली देखिरहेको छ। अनि सधैँ एकै खालको भइराखेको मलाई चाहिँ मन पर्दैन नि त, अलिक डिफ्रेन्ट डिफ्रेन्ट खालको अलिकति चेन्जिङ मनपर्छ, चेन्ज भइराखेको, चेन्ज गरिराखेको। त्यही भएर मैले यताको प्लान्टहरू सबै अहिले रिप्लेस गरेर कता कता राखेको छु। अनि यिनीहरू चाहिँ बोगनभेलियाकै सबै बोगनभेलियाहरू भोलि पर्सि एकदमै राम्रो फुल्छ। अनि मैले यहाँनिर यसरी हेर्नुहोस् त, ढालेर सबै राखेको अहिले देखाउनु पर्यो। यो बोगनभेलियाहरू होइन सबै मैले चाहिँ कटिङ गरेर हिजो चाहिँ ट्रिमिङ हार्ड प्रुनिङहरू पनि गरिदिएँ। त्यस पछाडि गमलाहरू हल्का धोएर चाहिँ अनि यसरी राखेको थिएँ। यो किन यसरी लडाएको भन्दाखेरि चाहिँ साथीहरू, यो सबै बिहान पानी पऱ्यो क्या, पानी परेपछि त यहाँ त सबै यो माटो राम्रो नभएपछि, वेल ड्रेनिङ नभएपछि चाहिँ यहीँ जाम हुन्छ क्या पानी। अनि बोगनभेलालाई त पानी धेरै हुने बित्तिकै मर्छ जरा कुहेर। अनि त्यही भएर चाहिँ यसलाई मैले सबै बिहान ढालिदिएको थिएँ पानी आएर। अब सबै अहिले उठाउनुपर्छ। काम छैन बुहारी, पोखाउँदै उठाउँदै पोखाउँदै गर भन्ने उहिलेको ठेको थियो अरे, त्यस्तै काम छैन बुहारी उठाउँदै पोखाउँदै गर्नु पर्यो। अब एक बिहान पानी परेकोले गर्दा ढालिदिनु पर्यो, अब फेरि घाम लाग्यो, अब उठाउनु पर्छ। अनि यो बोगनभेलियालाई चाहिँ एकदमै सनलाइट मनपर्छ क्या, फुल सनलाइटहरू। यी खाली खाली छ नि त, लै लै। अनि फुल सनलाइट मनपर्छ। अनि यो साइडमा एकछिनमा 12 बजेदेखि चाहिँ आउँछ। अब उतापट्टि पनि राख्दा त हुन्थ्यो, उतापट्टि पनि थियो। अनि अहिले चाहिँ मैले यतापट्टि लिएको छु। अनि यहाँ चाहिँ अलिअलि यस्तै यस्तै छ। यहाँ यसरी पेन्थासहरू अहिले यता राखेको छु मैले पेन्थासहरू। अनि यो सबै पोन्सेटिया यानि कि लालुपातेहरू लु है मिलाएर त राखेको छुइनँ।
अहिले मैले जेपिटी नै राखिरहेको छु सबै। यो चाहिँ लालुपाते नै लालुपातेको हो। लालुपाते चाहिँ उतापट्टि पनि थुप्रै छ हाम्रो। अहिले चाहिँ यसरी नै खाली खाली छ। अनि यो चाहिँ यसरी लडाइराखेको छु साथीहरू। अब यसको काम भनेको चाहिँ अब यसमा माटोहरू होइन, मलहरू एक्स्ट्रा थप्नुपर्ने छ। रिपोर्टिङ चाहिँ म गर्दिनँ, कारण यो त्यस्तो रिपोर्टिङ गरिहाल्नु पर्ने खालको अवस्था छैन। जब जब बोगनभेलियालाई चाहिँ रुट बाउन्डिङ हुन थाल्छ होइन, रुट बाउन्डिङ भएर तल बस्छ अनि एकदमै धेरै ठुलो ठुलो जराहरू भइसकेपछि बाहिर बाहिर यस्तो यस्तोमा नै जराहरू चाहिँ सो हुन थालेपछि चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। अनि नेक्स्ट अर्को पोटमा चाहिँ हामीले लाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ यो चाहिँ अब रिपोर्टिङ चाहिँ गर्दिनँ, यसैमा नै माटो मल माटोहरू चाहिँ थप्छु। अनि यो चाहिँ अब भरे भोलि पर्सि कहिले हुन्छ। अनि प्लस यसमा चाहिँ म अब यो सबै गमलामा चाहिँ उयो लगाइदिन्छु, के भन्छ गमलामा लगाउने हुन्छ नि त क्यामी उयो के भन्छ पोत्ने हो त्यस्तो, जुन चाहिँ हार्डवेयरतिर पाउँछ। अनि हो त्यो लिएर सट्ट सबैलाई लगाइदिनु पर्ने छ साथीहरू। ओके छ त, यस्तो यस्तै छ है मेरो कुराहरू। अब म भित्र गएँ, फेरि भित्र गएर लुगासुगा फेरेर अनि हात खुट्टा धोएर अनि पुरै अनि नुहाइधुवाइ गरेर बस्छु, खाना पनि खान्छु। अब अहिलेलाई यति नै, एकछिनमा भेटौँला। ल साथीहरू, अहिले म आएको फेरि यस्तो निकाल्दै रहेछ। लु अब यसरी निकालिदिन्छु। म त घिन चाहिँ लाग्दैन है साथीहरू, काम गरेको कि यस्तैमा, त्यही भएर यस्तो निकालो। ल तरिका, ल लु अब यसले काम दिएन, तरिका लु अब गयो। यसपालिको सपना त्यत्तिकै तुयो है, सपना तुयो। छ्या, यस्तो रहेछ। अब हात धुनु गएँ, यति निकाल्दै रहेछ, निकालोस् है। अब म गएँ, फेरि हेर्नु आएको त यस्तो पो निकाल्दै रहेछ त्यसका बाजेले। ल है ल साथीहरू, अहिले चाहिँ बेलुकी भइसकेको छ। मैले सुँगुरलाई चारो पनि दिइसकेँ। अनि अहिले चाहिँ हामी अक्सा र म यहाँ छोरी र म चाहिँ के गर्दैछौँ अलिकति देखाइदिनु पर्यो। ल देखाइदिनु पर्यो। हेलो अक्सा, के गरेको देखाइदेऊ त।
कपाल काटेको।
कपाल के को कपाल हौ, फुलको? साथीहरू अहिले चाहिँ हामी यो सबै अँधेरो भइसकेको छैन, कस्तो निन्याउरो देखियो। अनि यो चाहिँ अहिले हामी यसलाई चाहिँ भन्छ घडीफुल अनि मोसरोस पनि भन्छ। अनि त्यो मोसरोसहरू चाहिँ यति थियो, अनि यस्तो साह्रो यस्तो झ्यामझ्याम भयो क्या साथीहरू। अब यो फुलिसकेर अनि त्यही भएर चाहिँ हामीले काट्दैछौँ। यहाँ अक्सालाई पनि मैले काट्नु लगाएको होइन, सिक्नु पऱ्यो नि। लु काट काट, अहिले मैले कसरी काट्न सिकाएको थिएँ। ल है ल, अघिको जस्तो काट है, यो तिमीले यो काटे जस्तै, धेरै फेदमा पनि होइन, धेरै माथि पनि होइन। अनि काट्दैछ अक्साले। अनि यता चाहिँ म छु साथीहरू। अनि बेलुकीको मैले चाहिँ खानासाना पनि पकाएँ होइन। अनि दिउँसोको तपाईँहरूलाई दिउँसोको घटना त देखाइहालेको थिएँ, त्यो घटना होइन। अनि त्यो अघि मैले लास्ट टाइम खिचेको त्यो देखाएँ, त्यो तन्तुहरू निस्केको होइन, अनि त्यो पदार्थहरू निस्केको। अनि त्यहाँदेखि चाहिँ फेरि निस्केन क्या। अनि हामीले भेटनरीलाई पनि बोलायौँ। अनि भेटनरीले चाहिँ त्यही हो, अब अहिले यो त्यही अघि मैले भने जस्तै नै पनि भन्नुभयो, यो कन्फर्म तुहाको मिसक्यारेज भएको चाहिँ नहुन पनि सक्छ। अनि किनभने अब कुनै कुनैले चाहिँ एक दुई हप्ता अगाडि नै यस्तो सिम्टमहरू देखाउँछ भन्ने खालको कुरा गर्नुभयो। आज त्यत्तिकै छोडिदिनु, त्यसलाई यसो केयर गर्दै रेख्दै गर्दै चाहिँ राख्नु भन्नुभयो। अनि हामीले पनि त्यत्तिकै गऱ्यौँ र त्यहाँदेखि उता चाहिँ त्यस्तो तन्तुहरू निकालेको पनि छैन। प्लस चारो पनि बेलुकाको खायो भनौँ न, अब सधैँ जस्तो धेरै त खाएन, अलिक थोरै थोरै खायो। अनि के भएको रहेछ भन्ने कुरा चाहिँ म आउँदो समयमा फेरि पनि अपडेट गराउँदै जानेछु। अब त्यो बङ्गुरको भित्र बच्चा मरेको छ कि जिउँदो छ कि त्यो मिसक्यारेज नै भएको हो कि मिसक्यारेज हुनेवाला हो कि अथवा त्यसले नर्मली बच्चाहरू ब्याउँछ कि आफ्नो टाइममा, त्यो चाहिँ म तपाईँहरूलाई बताउनेछु आउँदो समयमा। हुन्छ, आजको भिडियो चाहिँ यति नै। आउँदो समयमा यसै नै अन्य भिडियोहरूमा भेट्नेछौँ। Thanks for watching. यसै नै साथ र सपोर्ट दिनुहोला। Bye bye everyone.